प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री आदरणीय शेरधन राईज्यू, त्यसैगरी विशिष्ट अतिथि प्रदेश नम्बर 1 का आर्थिक मामिला मन्त्री इन्द्र आङ्बोज्यू, समाजवादी फोरमका संसदीय दलका नेता जयराम यादवज्यू, यस प्रदेशका यसै जिल्लाका मान्य सदस्य प्रदेशसभा सदस्य धीरेन शर्माज्यू, रामनारायण राणाज्यू, यस गाविस यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष डिकेन्द्रज्यू लगायत मञ्चमा आसीन मैले मान्नुपर्ने अग्रज गुरुजीहरू र आदरणीय बौद्धिक वर्गहरू र गुरुको जन्मोत्सवमा गुरुको दर्शन गर्न, गुरुको आशीर्वाद लिन उपस्थित हुने हजारौं श्रद्धालु भक्तजनहरू, सबैभन्दा पहिले म यो भूमि, यो माङसेबुङ भूमि, जो देवत्व ग्रहण गर्ने भूमिको दण्डवत गर्न चाहन्छु र साथै गुरु आत्मानन्दप्रति सादर दण्डवत गर्न चाहन्छु। त्यो भूमिमा स्वर्गीय आनन्दको अनुभूति गर्दै तपाईहरूसँग केही कुराहरू राख्न चाहन्छु। वास्तवमा यहाँ कुराहरू राख्न, भाषण गर्न भन्दा पनि म यो स्वर्गीय आनन्दमा त्यसै रणमुल्लमा परेको छु। यहाँ यसो चारैतिर हेर्छु, म लाग्छ म स्वर्गको अनुभूति गरिरहेको छु, म स्वर्गमा छु। र स्वर्गीय अनुभूतिमा आनन्द भएको बेलामा मानिसले केही बोल्न सक्दैन, या त दुःखमा या त आनन्दमा मानिसले केही बोल्न सक्दैन, मन्त्रमुग्ध हुन्छ। म मन्त्रमुग्ध छु। यहाँहरूको संस्कृति, यो संस्कृति, यो रीति, यो मौसम, यो ठाउँ लक्ष्य देवताहरू खिल्ने ठाउँ जस्तो लाग्छ। त्यसैले पनि गुरु आत्मानन्दले यहाँ ज्ञान प्राप्त गर्नुभयो। यो ज्ञान प्राप्त गरेको ठाउँ गुरु फाल्गुनानन्द ज्यूको यो भूमिमा मैले यहाँ उभिँदा मैले सम्झिरहेको छु 2055 सालमा सबैभन्दा पहिले यो देशको अहिले शिखर पुरुषको उपाधि पाउनुभएका त्यतिखेरको राष्ट्रिय व्यक्तित्व गिरिजा प्रसाद कोइराला सबैभन्दा पहिले यहाँ आउनुभएको थियो गुरुको सम्मानमा, गुरुलाई सम्मान गर्न। त्यतिखेर टिभी हेर्दै गर्दा मलाई लाग्थ्यो यो स्वर्ग भूमि कहिले म पुग्छु होला, मलाई पुग्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। तर आज सायद त्यतिखेरकै अनुभूतिले होला, त्यतिखेरकै मागले गर्दा होला, त्यतिखेरको मन चित्तले मागेर होला, आज म आफै गुरुको हातबाट सम्मान हुने गरी यो भूमिमा आउन पाएँ। यो आनन्दको लागि म फेरि पनि सादर प्रणाम गर्न चाहन्छु। र यो 2057 सालमा यही बाटो दमकबाट यसरी हुँदै यो माथि रविसम्म जाने बाटो, यसैलाई गिरिजा प्रसाद कोइरालाले नै फाल्गुनन्द मार्गको रूपमा बजेट विनियोजन गरेर यसको नामाङ्कन गरेको पनि सम्झिन चाहन्छु। आज हामी हिँडेर आउने बाटोमा मोटरमा आउन पाएका छौँ, तर सुविधा सम्पन्न छैन। धेरै दिनहरू बिते, धेरै व्यवस्थाहरू बिते, तर राजनीतिक अस्थिरताका कारण हामी विकासमा पछाडि परेका छौँ। यो किराँत संस्कृति केवल किराँतीहरूको मात्रै होइन, केवल पहाडमा बस्ने जनजातिहरूको मात्रै होइन, यो नेपालको सम्पत्ति हो, यो सारा नेपालीहरूको गर्व हो। यसलाई हामीले विश्वव्यापी गर्न सक्नुपर्छ, न कि विदेशीहरूलाई ल्याएर हाम्रो देशका मानिसहरूलाई आशीर्वाद होइन। विदेशीहरू आएर हाम्रा देशका गुरु आत्मानन्द, गुरु फाल्गुनन्दको बाटो पहिल्याएर हिँड्नुहोस्, गुरु आत्मानन्दको पाउमा दर्शन गरेर यहाँको बारेमा अध्ययन गरोस्। हामीले त्यो बनाउनुपर्छ। हामीहरू भ्रमित हुनुहुन्न। हामीहरू भ्रमित भयौँ भने हाम्रो धर्म, संस्कृति, हाम्रो परम्परा विलय हुन जान्छ। आज आत्मानन्द गुरुले गुरु लगायत यो देशमा, यो मुलुकमा उत्पत्ति भएकी सीता हुन् या पार्वती माता हुन् या फाल्गुनन्द हुन् या गौतम बुद्ध हुन्, यिनीहरूको जन्ममा, उहाँहरूको जन्ममा हामीले हामीले मनाउन सकेनौँ, उहाँहरूको जन्ममा हामीले सादर प्रणाम गर्न सकेनौँ भने हामीहरू नेपाली हुन सक्दैनौँ, हामीहरू नेपालको शिर उच्च राख्न सक्दैनौँ। विदेशीलाई ल्याएर विदेशीहरूको प्रति झुकेर आशीर्वाद लिने भन्दा कैयौँ गुणा फल प्राप्त हुन्छ गुरु आत्मानन्दको अगाडि आएर झुक्दा। मलाई अहिले यति महसुस भइरहेको छ कि मैले आदरणीय मुख्यमन्त्रीलाई काठमाडौँमा देखिनँ, त्यहाँको एउटा वाइन खाएर आशीर्वाद लिएको देखिनँ। आज यहाँ गुरु आत्मानन्दको अगाडि देख्दा मेरो मन ढक्क फुलेको छ, गर्वले फुलेको छ कि मेरो मुख्यमन्त्री मेरो देशको संस्कृति संरक्षणमा हुनुहुन्छ। मेरो मुख्यमन्त्री, मैले सदनमा देखेको मुख्यमन्त्री पवित्र भूमि माङसेबुङमा गुरु आत्मानन्दको अगाडि आशीर्वाद लिँदै विश्वभरि फाल्गुनानन्दको इतिहास छर्दै हुनुहुन्छ र हामी सबै त्यसमा साथ दिँदैछौँ। त्यसमा म गर्व गर्न चाहन्छु। हामी करोडौँ खर्च गरेर विदेशीहरूको धर्मलाई ल्याउने भन्दा लाखौँ खर्च गरेर हाम्रा गुरुहरूलाई विदेशमा लगेर शिक्षा दिन थाल्यो भने हाम्रो शिक्षाले विदेश मन्त्रमुग्ध हुन्छ। विदेशमा हाम्रो संस्कृति छर्ने हो, विदेशलाई हाम्रो विविधताको संस्कृतिको पहिचान गराउने हो, विदेशीलाई हाम्रो संस्कृतिको अध्ययन गर्न यहाँ लिएर आउने हो। त्यसमा हामीले खर्च गर्यौँ भने हाम्रो देशको विकास, हाम्रो देशको सम्पत्ति आर्जन गर्ने बाटो हाम्रो संस्कृति हुनेछ। मैले मुख्यमन्त्रीलाई पटक पटक भन्ने गरेको छु, आग्रह गर्ने गरेको छु, हाम्रो एक नम्बर प्रदेशको विकास हुन्छ त धार्मिक पर्यटनले हुन्छ। हामीसँग फाल्गुनानन्द गुरुको आशीर्वाद छ। फाल्गुनानन्द गुरुले दिएको छोडेर गएको आदरणीय गुरु आत्मानन्द हुनुहुन्छ। यो लगायत हामीसँग माथि पाथिभरा माता हुनुहुन्छ, चक्राधाम छ जहाँ बाह्र क्षेत्र छ। हामीसँग किराँतहरूले मान्ने हलेसी महादेवको मन्दिर छ, सायद हामी सबैको। त्यसकारणले किराँत कुनै किराँतीहरूको कुनै जातिको संस्कृति होइन, सारा नेपालीको संस्कृति हो। यसमा हामीले गर्व गर्नुपर्छ र यो संस्कृतिको संरक्षण नेपालको संरक्षण हो र यसको सम्वर्धन नेपालको समृद्धि हो। त्यसकारणले हामीले यो समृद्धिसँग यहाँको पर्यटनको विकास गर्दा यहाँको बाटो पनि बन्छ, यहाँ पानी पनि आउँछ, यहाँ बिजुली पनि आउँछ। त्यसकारणले हाम्रो धर्म र संस्कृतिको रक्षामा मात्र हामी लाग्यौँ भने बाटो, पानी, बिजुली, टेलिफोन सबै आउने रहेछ नि। त्यसकारणले संस्कृतिको सम्वर्धन गर्यौँ, हामीले धर्मको सम्वर्धन गर्यौँ भने हामी यो मुलुकलाई सबैभन्दा पहिले समृद्धिको बाटोमा लान सक्छौँ र समृद्धिको बाटो पहिलाउन सक्छौँ। म फेरि पनि यहाँ उपस्थित हुने मौका प्राप्त गराइदिनु हुने आदरणीय महानुभावहरू र गुरु आत्मानन्दप्रति म सादर दण्डवत प्रणाम गर्दै म आफ्ना शब्दहरू यहाँ टुङ्ग्याउँदै आदरणीय महानुभावहरूप्रति यो ठाउँको विकास मात्रै नभएर यो संस्कृतिको, यो धर्मको रक्षाका लागि जहाँ जहाँ जसरी सरकारलाई साथ दिनु पर्दा, तपाईहरूलाई साथ दिनु पर्दा, जसलाई जसरी साथ दिनुपर्ने हुन्छ त्यसका लागि वचनबद्ध हुँदै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।